नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको सांघातिक आक्रमणको विरोधमा नेपाल चिकित्सक संघद्वारा आज देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू ठप्प। दोषीमाथि कारवाही नगरी आन्दोलनका कार्यक्रम सशक्त बनाउँदै लैजाने चेतावनी। उपचारका क्रममा भएको हिंसात्मक घटनापछि सुरक्षाको ग्यारेन्टी नभएको भन्दै वीरगञ्ज स्थित नारायणी अस्पतालका 68 जना चिकित्सकले दिए सामूहिक राजीनामा। डाक्टरमाथि भएको कुटपिट र प्रशासनबाट भएको दुर्व्यवहार विरुद्ध चिकित्सकहरूले आकस्मिक सेवा समेत ठप्प पारे। नेपाल चिकित्सक संघले देशव्यापी ओपीडी सेवा बन्द गर्ने निर्णय गरेपछि बिरामीहरू प्रत्यक्ष मारमा। नेपालमा मानव बेचबिखनको बदलिदो स्वरूप र चुनौती, भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या। नेपालमा आन्तरिक रूपमा रहेका प्रमुख समस्या भनेको मनोरञ्जन क्षेत्रमा हुने यौनजन्य शोषण र श्रम शोषण। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी नकुल पोखरेलका अनुसार गत आर्थिक वर्ष 2082-83 ब्युरोमा दर्ता भएका 20वटा आन्तरिक बेचबिखनका मुद्दामा 21 जना पीडित मध्ये 19 जना बालबालिका। पछिल्लो समय दक्षिण पूर्वी एसियाली मुलुकहरू कम्बोडिया, म्यानमार र लाओसमा साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटीको जोखिम बढ्यो। सामाजिक सञ्जाल मार्फत आकर्षक तलबको लोभ देखाई अंग्रेजी र कम्प्युटरमा पोख्त युवाहरूलाई अनलाइन स्क्यामिङ र क्रिप्टोकरेन्सी ठगी जस्ता अवैध कार्यमा संलग्न गराइने गरेको पाइयो। युरोप र अमेरिका प्रवेशका लागि प्रयोग गरिने डङ्की रुट अर्को ठूलो चुनौती। संसदले आवश्यक कानून र सरकारले ई-भोटिङ प्रणालीको निर्णय गरेमा आगामी प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार सुनिश्चित गर्न सकिने प्रस्तावित निर्वाचन आयुक्त गुरूप्रसाद वाग्लेको भनाई। निर्वाचन व्यवस्थापन ऐन मार्फत आवश्यक कानूनी आधार तयार गर्नुपर्नेमा जोड। निर्वाचन आयोगमा आफूले काम गर्दा कानूनभन्दा दायाँ बायाँ कुनै गतिविधि नगर्ने प्रतिबद्धता। निर्वाचन प्रणालीलाई पेपरलेस बनाउँदै लैजाने प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाको भनाई। बंगलादेशको उदाहरण प्रस्तुत गर्दै सुब्बाले भने त्यहाँ IT assisted postal voting प्रणाली लागू भएपछि 12 लाखभन्दा बढी प्रवासी मतदाताले मतदानमा भाग लिए। डिजिटल प्रणालीले प्रशासनिक खर्च उल्लेख्य रूपमा घटाउने उनको दावी। मन्त्रीहरूको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आरोप। हाल केही मन्त्रीहरूले 5 देखि 7 जनासम्म तलब सहितका स्वकीय तथा दर्जनौं तलबविहीन स्वकीय राखेको आरोप। मन्त्रीको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालयका कर्मचारीका लागि बस्ने ठाउँ अभाव भइरहेको गुनासो आएको जिकिर। नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको उपचारका क्रममा 83 वर्षको उमेरमा निधन। श्रेष्ठको शव बुधबार बिहान 9 बजेदेखि 11 बजेसम्म पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने। सो पश्चात शव यात्रासहित पशुपति आर्यघाटमा दाह संस्कार गरिने। वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गर्न नेपाली कंग्रेसद्वारा भोलि 13 साउनका लागि केन्द्रीय समितिको आकस्मिक बैठक आह्वान। बैठक बिहान 8:30 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने। टेन्डर आह्वान गर्दा पत्र पत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने प्रावधान हटेपछि मिडिया क्षेत्र आर्थिक संकटमा पर्न सक्ने भन्दै अधिवक्ता द्वय अनन्त राज लुइटेल र रामप्रसाद पुडासैनीले गराए सार्वजनिक खरिद ऐनको संशोधन विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता। पाँच थरमा पछिल्लो 5 वर्षमा बाढी पहिरोमा परी 48 जनाको मृत्यु, 9 जना बेपत्ता। बाढी र पहिरोले पछिल्लो 5 वर्षमा 889 परिवार प्रभावित। यस वर्ष पनि फालेलुङ र याङबरक गाउँपालिका सबैभन्दा बढी प्रभावित। फालेलुङ गाउँपालिका 5 लुङमानदिनमा गएको पहिरोका कारण 4 परिवार विस्थापित हुँदा सिंगो बस्ती नै जोखिममा परेको स्थानीयको भनाई। लघुवित्त पीडितले सुरु गरे सामूहिक आमरण अनसन। लघुवित्त बैंक तथा वित्तीय संस्थाबाट ऋणमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग। आफूहरूका मागहरू सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने चेतावनी। आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व उद्योग क्षेत्रले गर्नुपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। लामो समयदेखि गुम्दै आएको औद्योगिक अवसरलाई सरकार र निजी क्षेत्रको सहकार्यबाट पुनर्स्थापित गर्नुपर्नेमा जोड। साउन दोस्रो सातासम्म देशभर कुल धान खेती हुने क्षेत्रफलको 85.72% अर्थात् 11,74,392 हेक्टरमा मात्र रोपाइँ सम्पन्न। मध्य प्रदेशमा सबैभन्दा बढी 22.12% धान खेतमा अझै रोपाइँ हुन बाँकी। मधेसपछि गण्डकीमा सबैभन्दा बढी रोपाइँ हुन बाँकी। गण्डकीमा 19.28% खेत बाँझै। गत वर्षको तुलनामा यस वर्ष राष्ट्रिय रोपाइँ दरमा सुधार आएर रोपाइँ गर्ने क्रम 85.72% पुग्यो। नेपाल स्टक एक्सचेन्जद्वारा खुल्ला प्रतिस्पर्धाद्वारा प्रमुख कार्यकारी अधिकृत पदका लागि दरख्वास्त आह्वान।
इच्छुक व्यक्तिले साउन 26 गते भित्र अर्थ मन्त्रालयको सम्बन्धित महाशाखामा आवेदन पेश गर्नुपर्ने। उम्मेद्वारका लागि कम्तीमा 15 वर्षको कार्य अनुभव र तोकिएका विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने योग्यता तोकियो। सिरियामाथि लगाइएका सम्पूर्ण बाँकी प्रतिबन्धहरू तत्काल हटाउन र देशको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आह्वान। यस प्रक्रियामा अन्तर्राष्ट्रिय समुदायको बलियो समर्थन आवश्यक रहेको उनको भनाई। नेपाली क्रिकेट टोली आइसिसीको ओडीआई वरीयतामा एक स्थान खस्कियो। आइसिसीको पछिल्लो एक दिवसीय वरीयतामा नेपाली क्रिकेट टोली एक स्थान खस्किएर 18औं स्थानमा। नेदरल्यान्ड्समा जारी लिग 2 को ओडीआई श्रृङ्खलामा लगातार 3 खेलमा पराजित भएपछि नेपालको वरीयतामा गिरावट। निरन्तरको निराशाजनक प्रदर्शनले नेपालको सोझै एक दिवसीय विश्वकप छनौट खेल्ने सम्भावना निकै न्यून बन्दै। र पाकिस्तानको इस्लामाबादमा जारी कावा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल सबै 6 खेलमा पराजित। लिग चरणमा जितविहीन बनेको नेपाल आज पाँचौं स्थानका लागि भएको खेलमा काजाकस्तानसँग सोझो सेटमा पराजित। यो हारपछि 6 टोली सहभागी प्रतियोगितामा नेपाल जितविहीन रहँदै अन्तिम स्थानमा। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।